बोरिङ खन्यौँ भनेर भन्ने, पानी आए आओस् नआए नआओस्, बोरिङ चलोस् नचलोस्, बस आफूलाई हात चाड्न पाए पुग्यो।
वीरेन्द्रनगरकै विभिन्न स्थानमा बत्तीको समस्याका कारण खनिएका बोरिङ सञ्चालनमा आउन नसकेर राज्यको करोडौं लगानी खेर गइरहेका बेला नगरपालिकाले भने बस्तीभन्दा धेरै टाढा जंगलको बीचमा जहाँ डम्पिङ साइट निर्माण गरिएको छ त्यहाँ समेत बोरिङ हानेर राज्यको लगानीको दुरुपयोग गरेको छ।
3 वर्षसम्म तपाईँहरूले चाहिँ बोरिङ खनेर 3 वर्ष अगाडि त्यो चाहिँ लगानी खेर गयो, तपाईँले 3 वर्षसम्म अहिले चाहिने थिएन भने अहिले हाने पनि त हुन्थ्यो त बोरिङ त।
सुरक्षित छ पानी, त्यहाँ मिसयुज भएको छैन, पानी जमिनमै छ।
2 वर्ष भइसक्यो बनेको, 10-12 दिन चल्यो, त्यसपछि यो पनि जस्तो तस्तै गयो। यो प्रयोग पनि छैन, बत्ती पनि छैन, पानी पनि छैन।
सामान्य चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने बिरालोले दिशा लुगा जस्तो होइन नि त्यो फोहोर व्यवस्थापन भनेको। वातावरण मैत्री रूपमा व्यवस्थापन गर्नलाई बत्ती पानीको अति जरुरी छ।
पानी चाहिन्छ, चलाउँ न त त्यसलाई।
अनि यो चाहिँ 5 लाख मान्छे भएको सहर हो क्या, त्यहाँ बत्ती बिना गएको होइन।
हामीले लगानी गऱ्यौँ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ पछिका पालामा अरूको पालामा चाहिँ कसले के के गर्छन्, आफ्नो पालामा यसो बजेट आएको बेलामा यसो धोइ पखाली गरिहालौँ भन्ने खालको त्यो देखियो। त्यसो भने
बत्ती छैन, मोटर चल्दैन, मोटर नचले यसको कामै छैन। यस्ता खालका ठाउँहरूमा लगानी गरेर यो हेर्नुहोस्,
फेरि पछि पानीको लाइन ल्याइन्छ, पिच खनिन्छ, हो बत्तीको लाइन ल्याइन्छ, किन एकैचोटि पैसा आउँदैन, जे आउँछ आवश्यकताको अनुसार त्यो काम हुँदै जान्छ।
बत्ती छैन अहिले चाहिँ बोरिङ हान्न आवश्यक छैन त्यहाँ भनेर यति मात्रै किन गरेन भन्ने भयो कि बत्ती छैन भने त्यस्ता ठाउँमा बोरिङ हानिदिएर अनि अलपत्र पारिदिएर त्यो अब अहिलेसम्म चाहिँ चलेको छैन। अब त्यो साहित्य अब के पो भयो, त्यहाँभित्र भरियो कि अर्को भयो कि भत्कियो कि?
यस्तो हुन्छ कि सर, कहिले।
कर्णाली प्रदेशमा बजेटको चाहिँ यो एकदमै धेरै दुरुपयोग भएको कुरा म आदरणीय दर्शकबिनहरूलाई जानकारी गराउन चाहन्छु। यो दुरुपयोग भन्दा अरू केही हुँदै होइन।
नमस्कार, म सुनिता थापा। हामीले अघिल्लो भिडियोमा वीरेन्द्रनगर नगरपालिकाले अनावश्यक स्थानमा शौचालय निर्माण गरेर राज्यको लगानीको दुरुपयोग गरेको दृश्य देखाएका थियौँ। दोस्रो श्रृङ्खलामा भने डिप बोरिङको बारेमा कुरा गर्दैछौँ। वीरेन्द्रनगर नगरपालिकामा पानीको हाहाकार छ। खडेरीको समयमा ट्याङ्करमा पानी किनेर खान बाध्य छन् नगरवासीहरू। नगरपालिकामा टोलकै खानेपानी समस्या समाधानका लागि बोरिङ माग्ने समुदायको भिड छ। तर नगरपालिका भने नागरिकलाई चाहिने स्थानमा होइन, जता धेरै कमिसनमा कुरा मिल्छ त्यतै बोरिङका लागि बजेट खर्च गर्दै हिँडिरहेको छ। बोरिङ खनिसकेपछि पानी सञ्चालन होस् कि नहोस्, समुदायमा वितरण होस् कि नहोस् मतलब भएन, बस बिल भुक्तानी हुनु पर्यो, पुग्यो नगरपालिकालाई।
म आदरणीय दर्शकबिनहरूलाई एउटा कुरा यो के अरे जानकारी गराउन चाहन्छु। नर्मल मान्छेले थाहा पाउनु पर्ने कुरा के हो भन्दा यो बोरिङ चलाउनका लागि बत्ती चाहिँ हुनुपर्छ है, बत्ती चाहिँ हुनुपर्छ, तर यहाँ बत्ती सम्भावना छैन होइन। एक त यहाँ कुनै बस्ती यताउता मान्छे कहीँ पनि छैनन् होइन। अब यो खास पानी चाहिन्छ जस्तो पनि मलाई लाग्दैन होइन। ल चाहिने नै हो होइन, हरेक ठाउँमा पानीको आवश्यकता पर्छ भनेर यो जङ्गलको बिचमा पानी चाहिन्छ भनेर बोरिङ खनिसकेपछि यसले बोरिङले पानी निकाल्न सक्छ कि सक्दैन भनेर पहिला एक गर्न पर्छ कि पर्दैन, बोरिङ चल्छ कि चल्दैन, बोरिङ कसरी चलाउने यसलाई भनेर चाहिँ पहिला इन्जिनियरहरूले यो इस्टिमेट गर्नेहरूले पहिला थाहा पाउनु पर्ने कुरा हो। यसमा बत्ती चाहिन्छ, त्यहाँ बत्ती छ कि छैन भनेर थाहा पाउनु पर्ने कुरा हो। तर चाहिँ भइदियो के त भन्दा यो खास यो चाहिने भन्दा पनि यो चाहिँ बजेट खानका लागि दुई चार पैसा, यो मौरी काट्ने हात चाट्ने, हामी यही भन्छौँ, मौरी काट्ने हात चाट्ने, बोरिङ खन्यौँ भनेर भन्ने, पानी आए आओस् नआए नआओस्, बोरिङ चलोस् नचलोस्, बस आफूलाई हात चाट्न पाए पुग्यो। हात चाट्ने नाममा सरकारको यत्रो ठुलो रकमहरू यसरी जङ्गलका बिचबिचमा चाहिँ दुरुपयोग भएको आज म तपाईँलाई देखाउँछु। यो अझै पनि म ग्यारेन्टीका साथ भन्छु, यो बोरिङ चलाउनका लागि अरू करोडौँ रुपियाँ खर्च गर्नुपर्छ। यो बोरिङ सञ्चालन गर्नका लागि अरू करोडौँ रुपियाँ सञ्चालन गर्नुपर्छ, किनभने खर्च गर्नुपर्छ, किनभने यो बोरिङ चलाउनका लागि बत्ती चाहिन्छ। बत्ती यहाँ नजिक कहीँ पनि छैन। वीरेन्द्रनगर 1 उहाँ बाङ्गी सिमलबाट चाहिँ यो बत्ती तानेर यहाँ ल्याउनुपर्छ। कहिले बत्ती आउला, त्यो पनि बत्ती चाहिँ सामान्य तारले चाहिँ यो बत्ती चाहिँ यहाँ आउँदै के अरे सामान्य पावरले चाहिँ यो मोटर चल्दैन, यसको थ्री फेज लाइन चाहिन्छ होइन। त्यो यही मोटर चलाउनका लागि थ्री फेज लाइन, न यहाँ कोही मान्छे छ न केही छ। यस्तो खालको गरेर कर्णाली प्रदेशमा बजेटको चाहिँ यो एकदमै धेरै दुरुपयोग भएको कुरा म आदरणीय दर्शकबिनहरूलाई जानकारी गराउन चाहन्छु। यो दुरुपयोग भन्दा अरू केही हुँदै होइन। ल
नगरपालिकाले चाहिँ बनाएको बोरिङ छ, यो बोरिङ त छ, यो प्रयोग छैन, यहाँ चाहिँ बत्ती व्यवस्थापन पनि छैन होइन। बनाएदेखि तपाईँको केही समय मात्रै चल्यो होइन,
लगभग 10, 12, 10-12 दिन
10-12 दिन चल्यो,
केबाट चल्यो
जेनेरेटर प्रयोग गरेर 10-12 दिन चल्यो, त्यसपछि चाहिँ बन्द बन्द चाहिँ यो चाहिँ बनाएको चाहिँ अब वेस्टेजमै गयो भने 2 वर्ष भइसक्यो होइन, 2 वर्ष भइसक्यो बनेको, 10-12 दिन चल्यो, त्यसपछि यो पनि जस्तो तस्तै गयो, यो प्रयोग पनि छैन, बत्ती पनि छैन, पानी पनि छैन।
वीरेन्द्रनगरकै विभिन्न स्थानमा बत्तीको समस्याका कारण खनिएका बोरिङ सञ्चालनमा आउन नसकेर राज्यको करोडौं लगानी खेर गइरहेका बेला नगरपालिकाले भने बस्तीभन्दा धेरै टाढा जंगलको बिचमा जहाँ डम्पिङ साइट निर्माण गरिएको छ त्यहाँ समेत बोरिङ हानेर राज्यको लगानीको दुरुपयोग गरेको छ। लगभग 3 वर्ष पहिले बोरिङ खनियो, बिल भुक्तानी गरियो र प्रयोग नै नगरेर अलपत्र छोडियो। डिप बोरिङबाट पानी निकाल्नका लागि बिजुली बत्ती, त्यो पनि उच्च भोल्टेज लाइनको आवश्यक पर्छ। डम्पिङ साइटमा न बत्ती गएको छ न बत्तीको स्रोत नजिकै छ। कुनै पनि एङ्गलबाट सञ्चालन गर्न नसकिने स्थानमा बोरिङ खनिएको र वर्षौंदेखि प्रयोगविहीन भएको कुराले चाहिएको भए किन सञ्चालन नगरेको, नचाहिएको भए राज्यको लगानी किन नचाहिने ठाउँमा खेर फालेको भन्ने गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ।
चाहिएको थियो भने अहिलेसम्म सञ्चालन किन नगरेको होइन? सञ्चालन गर्न सक्ने सम्भावनै छैन, बत्ती छैन, मोटर चल्दैन, मोटर नचले यसको कामै छैन। यस्ता खालका ठाउँहरूमा लगानी गरेर यो हेर्नुहोस्, यो
बोरिङ त्यहाँ आवश्यक थियो।
हामीसँग के थियो भन्दाखेरि तपाईँको फोहोर व्यवस्थापन गर्नको लागि भनेर प्रदेश सरकारबाट होइन त्यो क्षेत्रको लागि भनेर पैसा आएको पनि थियो होइन। अनि हामीसँग अन्त तत्काल एउटा चाहिँ हाम्रो पर के अरे केपी व्यवसायी को सम्झौता अनुसार पनि त्यहाँ पनि हामीलाई केही संरचना निर्माण गर्न सहयोग गर्न थियो। अनि बचेको पैसा के भयो त भन्दाखेरि अब बोरिङै गर्ने, त्यहाँ हामीलाई बोरिङ गर्नै छ, बोरिङ त नभई हुन्न त्यहाँ हेर्नुहोस्, फोहोरमा काम गर्नलाई पानी बिना त काम छैन त, शौचालयलाई पनि पानी चाहिन्छ, सबै फोहोरमा सबै काम गर्नलाई त्यहाँ बत्ती जान बित्तिकै त्यहाँ सबै चिज पानीसँग डिपेन्ड हुन्छ, बत्ती र पानीको सम्बन्ध हो क्या फोहोर व्यवस्थापन भनेको।
छैन।
त्यो भएर त्यसको लागि डिप बोरिङ आवश्यक छ भनेर डिप बोरिङ खनेका छौँ। डिप बोरिङ खनेर केही बिग्रिन्न त्यहाँ। अब गएर फेरि अस्ति बिचमा पनि टेस्टिङ गरियो, पानी आएको छ होइन, पानी आएको छ, आएको कारणले अब त्यहाँ ल्यान्डफिल साइडमा प्रयोग हुने बेलामा डिप बोरिङको पानी निकालिन्छ, त्यो खनेर सुरक्षित छ पानी, त्यहाँ मिसयुज भएको छैन, पानी जमिनमै छ,
त्यही त हामीले हेर्दाखेरि चाहिँ के थियो भन्नुहुन्छ भने त्यो बोरिङ चलाउनलाई, बोरिङ खनिसकेपछि बोरिङ चलाउनलाई बत्ती चाहिन्छ भन्ने कुरो चाहिँ हामीले सुनाएको थियो त्यतातिर होइन।
चाहिन्छ,
अर्को कुरा चाहिँ म तपाईँलाई, तपाईँ बोरिङसँग यति धेरै कामहरू गर्दा वीरेन्द्रनगरका धेरै बोरिङहरू अहिले बत्तीको पावर नपुगेर, भोल्टेज नपुगेर, थ्री फेज लाइन नपुगेर बन्दको बन्द छन् मेन टोलभित्र पनि होइन।
बत्ती चाहिन्छ। बन्द
भने त्यहाँ बाङ्गे सिमलबाट त्यहाँ जान कति किलोमिटर छ अहिले? लगभग तिनभन्दा बढी छ, त्यहाँ 3 किलोमिटर बढी छ होइन।
3 किलोमिटर मङ्गलगढीबाट 7 किलोमिटर छ, त्यहाँबाट 3 किलोमिटर छ।
3 किलोमिटर त्यहाँ चाहिँ बढी छ। अब 3 किलोमिटर पर त्यो बोरिङ खनेर होइन त्यहाँ तपाईँको त्यो उ गर्नका लागि फेरि करोडौँ रुपियाँ बत्तीमा चाहिँ हामीले लगानी गर्नुपर्ने भयो एउटा पानीका लागि होइन।
पानीका लागि होइन के बत्ती लैजाने, तपाईँले के तिलोत्तमा नगरपालिकामा गएर हेर्नुहोस्, अहिले युट्युबमा हेर्नुहोस् फोहोर व्यवस्थापन कसरी हुन्छ भनेर तपाईँ नजिकको कुरो गर्छु म। वालिङ नगरपालिकामा गएर हेर्नु, सानसाना नगरपालिका, ठुल्ठुला त हेटौडाका कुरा त ठुलो मेसिन ल्याएर कुरो गर्ने, ती नेपालमै गएर हेर्नुहोस् कति पानी चाहिन्छ, कति बत्ती चाहिन्छ भन्ने कुरो।
नै हामी चलाउन त नै चाहिन्छ, ठिक छ, पानी चाहिन्छ, चलाउन त त्यसलाई हामीले लगानी गऱ्यौँ 2 वर्ष 3 वर्ष अगाडि चाहिँ यो
अनि यो चाहिँ 5 लाख मान्छे भएको सहर हो क्या, त्यहाँ सामान्य चाहिँ त्यो फोहोर व्यवस्थापन गर्ने बिरालाले दिशा लुगा जस्तो होइन नि त फोहोर व्यवस्थापन भनेको। वातावरण मैत्री रूपमा व्यवस्थापन गर्नलाई बत्ती पानीको अति जरुरी छ,
नै चाहिन्छ भने गरौँ न त। त्यो त अब समय 3 वर्ष भयो अहिले होइन।
गर्दैछ त त्यो त। म त कस्तो भनेपछि त्यो अब बजेटको
त्यो बोरिङ खनेको हाम्रो कति वर्ष भयो? 3 वर्ष भयो। 3 वर्षसम्म तपाईँहरूले चाहिँ बोरिङ खनेर 3 वर्ष अगाडि त्यो चाहिँ लगानी खेर गयो। तपाईँले 3 वर्षसम्म अहिले चाहिने थिएन भने अहिले हाने पनि त हुन्थ्यो त बोरिङ त होइन। अहिले पछाडि बत्ती गइसकेपछि बोरिङ
त्यो अब त्यो विषयमा मैले उत्तर दिने होइन होइन, त्यो बोरिङ आवश्यक छ भन्ने विषयमा चाहिँ म बोल्छु। अब त्यो कहिले त्यहाँ रिसोर्स कहिले लगानी कति भयो भन्ने कुरो मेरो विषय होइन होइन। मैले चाहिँ कस्तो भनेपछि त्यहाँ चाहिँ बोरिङ आवश्यक छ, पानी आवश्यक छ, शौचालय आवश्यक छ, अरू संरचना बनाउन आवश्यक छ भन्ने विषयमा म सम्बन्धित शाखा प्रमुख भएको नाताले बोलिन सक्छु होइन।
बोरिङ आवश्यक छ तर चलाउन सकिँदैन।
छ म त्यसको डिफेन्स पूर्ण रूपमा दिन्छु तपाईँलाई।
सुन्नु न, अब चलाउन सकिँदैन, आवश्यक त थियो, चलाउन सकिँदैन भन्ने थाहा भइसकेपछि त त्यसमा लगानी गर्ने होइन नि त खासमा होइन। चलाउन सकिँदैन त्यो अहिले कुनै पनि हालतमा चलाउन सकिँदैन। त्यो चलाउनका लागि फेरि
अनि यस्तो नसकिने स्थिति छैन क्या त्यहाँ। तपाईँको कस्तो भने हामीले हरेक वर्ष अहिले पनि अब जस्तै आजसम्म थाहा छैन नि त त्यहाँ बत्तीको पैसा पर्छ कि पर्दैन भनेर प्रदेश सरकारमा समपूर्वमा बत्तीको पैसा हालेका छौँ होइन। सङ्घीय सरकारमा र प्रदेश सरकारमा पनि ल्यान्डफिल साइटको पैसा हाले पऱ्यो भने त त्यो चलिगयो फेरि होइन। त्यस्तै हो, त्यतिखेरको सिचुएसन पनि हामीले माथि पठाएकै थियौँ, ए आउने सालबाट सुरु भइहाल्छ, यो बेला डिप बोरिङ गरौँ भनेर त्यहाँ चाहिँ डिप बोरिङ गरियो भनौँ न। अब गऱ्यो, अब त्यो अनुसार टेन्डर भयो, काम भयो होइन, विधिपूर्वक गऱ्यो। भनेपछि त्यो नचाहिने चिज होइन सर, चाहिने चिज हो। त्यो सदुपयोग भएको छैन, बरु चाहिँ विभिन्न कारणले त्यो कुरो चाहिँ अहिले किनभने बत्ती बिना कसरी होइन
आफ्ना पालामा त्यो चाहिन त चाहिनेछ, पछिका पालामा अर्को पालामा चाहिँ कसले के के गर्छन्, आफ्ना पालामा यसो बजेट आएको बेलामा यसो धोइ पखाली गरिहालौँ भन्ने खालको त्यो देखियो त्यसो भने।
त्यो अब त्यो विषयमा मैले बोलेँ।
नै किनभने हामीले त 3 वर्ष आखिर
विधिपूर्वक खरिद विधि अनुसार चाहिँ के अरे खरिद गरेर टेन्डर गरेर गरेको छ काम होइन। त्योमा चाहिँ अब अरू के धोबीखाली हुन्छ र
टेन्डर अनुसारको कामहरू त भयो, तर त्यो मैले भने त नै मैले नगरपालिकाले अन्तमा चाहिँ मैले भन्न खोजेको कति मात्रै हो भने नगरपालिकाले त्यहाँ बत्ती नभइकन बोरिङ चल्दैन, बत्ती छैन, अहिले चाहिँ बोरिङ हान्न आवश्यक छैन त्यहाँ भनेर यति मात्रै किन गरेन भन्ने भयो कि बत्ती छैन भने त्यस्तो ठाउँमा बोरिङ हानिदिएर अनि अलपत्र पारिदिएर त्यो अब अहिलेसम्म चाहिँ चलेको छैन।
टेन्डर अनुसार काम भएको छ, पानी निस्किएको छ इस्टिमेट अनुसार, त्योभन्दा अरू के हुन्छ र?
अब त्यो सायद त्यहाँ अब के पो भयो, त्यहाँभित्र भरियो कि अर्को भयो कि भत्कियो कि?
यस्तो हुन्छ कि सर, कहिले के हुन्छ भने हाम्रो विकास, नेपालको एकीकृत विकासको लागि फन्डिङ हुँदैन हो। तपाईँले थाहा पाउनुभयो होला, पिच बनाइन्छ, फेरि पछि पानीको लाइन ल्याइन्छ, पिच खनिन्छ, हो, बत्तीको लाइन ल्याइन्छ, किनभने एकैचोटि पैसा आउँदैन, जे आउँछ आवश्यकताको अनुसार त्यो काम हुँदै जान्छ। त्यही भएर जे स्रोत जुट्यो नि त्यसको चाहिँ हामीलाई अगाडि बढ्दै जाने, अर्को पनि खोज्दै जाने, त्यो अनुसारको विधि अनुसार अगाडि बढेको छ। सबै देशै, यो वीरेन्द्रनगर नगरपालिका मात्रै होइन, हाम्रो समग्र विषय यसै गरी अगाडि बढेको हुन्छ। देशको विकास प्रणाली नै त्यस्तै छ। त्यो तपाईँ हामी लागेर एकीकृत विकासको अवधारणा ल्याउन सक्नुपर्छ होइन। त्यो विषय एकीकृत विकासको अवधारणा नआउँदासम्म यहाँ चाहिँ आज त्यो ल्यान्डफिल साइटको कुरो मात्रै होइन, तपाईँ हामीले बनाएका बाटोको स्थिति पनि त्यस्तै छ। त्यो आउँछ भन्ने थाहा छ नि त, पानीको लाइन अहिले ल्याउनुपर्छ भन्ने छैन र बत्तीको लाइन यहाँ विस्तार हुन्छ भन्ने थाहा छैन र छ त, तर त्यसको स्रोत छैन।
त्यो
यहाँ बत्तीको तार विस्तार हुन्छ भन्ने थाहा छ त, बत्तीको तार विस्तार हुन्छ भन्ने थाहा पाइ पनि बाटो बनाउनुपर्छ, फेरि बत्तीको पोल सार्नुपर्छ। जस्तो रिसोर्स जुट्यो त्यस्तै अनुसार फेरि तत्कालको आवश्यकता के हो त्यो अनुसार काम हुन्छ।
यो जसरी जे गर्दै पनि भयो, देख्ने मान्छेले होइन, भनिदिने मान्छे छैन होइन। अब यो कसले के गरिदिने, यो कसले भनिदिने यहाँनिर चाहिँ यो यस्तो खालको गरेर यो चाहिँ सरासर यो भनेको सरासर भ्रष्टाचार हो यो होइन। यो काम गर्छौँ भनेर भन्ने होइन, यस्ता ठाउँमा ल्याएर बोरिङ खन्ने र यत्तिकै अलपत्र छाड्ने, यो खालको यो सरासर भ्रष्टाचार हो यो।